बालेनलाई विदेशीको शिखण्डी, अपराधी र हत्याराको दर्जा। बालेनकै उक्साहटमा सिंहदरबार, शीतल निवास, सर्वोच्च र संसद भवन जलेको सूर्य थापाको दावी। दर्शकबिन, नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको उक्साहटमा सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत र संसद भवन जलेको दावी गरेका छन्। मेयर शाहले गत भदौ 24 गतेको आन्दोलनमा महानगर दायित्वबाट पछाडि नहटेको र जेनजी आन्दोलनमा लागेको आगो निभाउन महानगरको दमकल रात दिन खटिएको स्पष्टीकरण दिएपछि सामाजिक सञ्जालबाटै काउन्टर दिँदै थापाले दमकल नपठाउने अपराधी पनि बालेन नै रहेको र दमकल रोक्ने भिड पनि बालेनकै रहेको दावी गरेका छन्। उनले बालेनकै निर्देशनमा सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत र संसद भवन जलाएको तथ्य छर्लङ्ग भइसकेको बताएका छन्। बालेनलाई विदेशीको शिखण्डी र अपराधी हत्याराको दर्जा दिँदै नेता थापाले बालेन राजधानीको मेयरको कुर्सीमा एक मिनेट पनि बस्न लायक नरहेको उल्लेख गरेका छन्। जेनजी आन्दोलनका क्रममा काठमाडौँ महानगरपालिकाले जलेका संरचनाहरू नजोगाएको भन्ने आरोपको मंगलबार सामाजिक सञ्जाल मार्फत जवाफ दिँदै बालेनले उक्त आरोप झुटो रहेको दावी समेत गरेका छन्। मेयर शाहले आन्दोलन सुरु भएदेखि 28 गतेसम्म महानगरको सम्पूर्ण संयन्त्र नागरिकको सुरक्षा र भौतिक संरचना जोगाउन रात दिन खटिएको पनि दावी गर्दै आन्दोलनका क्रममा 55 पटक भन्दा बढी स्थानमा महानगरको दमकल परिचालन भएको र स्वास्थ्यकर्मीको टोलीले घाइतेको उपचारदेखि मृतकको लास व्यवस्थापनसम्मको जिम्मेवारी लिएको बताएका छन्। बालेनले दमकलले आगो निभाउँदै गरेको भिडियो समेत राखेर भिडले सिंहदरबारमा आगो निभाउन नदिएको र भित्रै भएको सेनाको दमकललाई समेत जान नदिएको पनि बताएका छन्। त्यस्तै काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले सिंहदरबार जल्दा महानगरले हेरेर बसेको भन्नेहरूलाई जवाफ दिएका छन्। उनले सिंहदरबार जलेको लगत्तै दमकल जाने प्रयास गरे तापनि आन्दोलनकारीको अवरोधले गर्दा दमकल जान नसकेको स्पष्ट पारेका हुन्। उनले सामाजिक सञ्जालमा भनेका छन्, नेपाली सेनाको दमकल सिंहदरबार भित्रै हुँदा पनि निभाउने प्रयास गर्न सकेको थिएन। कारण थियो हुलले दमकललाई काम गर्न नदिएको। जब भिड अलिक शान्त हुने बित्तिकै 24 गते साँझ 8:15 भित्रै काठमाडौँ महानगरको दमकल त्यहाँ पुगेको थियो। हामी कुनै आरोपबाट भाग्दैनौँ, जिम्मेवारीबाट त झनै भाग्दैनौँ, उनले भनेका छन्। उनले यत्रो सिंहदरबार जल्दा काठमाडौँ महानगरको दमकल कहाँ गयो, 3 दिनसम्म जलेको हेरेर बस्यो, सिंहदरबार जलाउने नै बालेन शाह हो, यस्ता प्रश्न र आरोप केही दिनदेखि उठिरहेका छन्। हुन त यस्तो प्रश्न र आरोपको स्पष्टीकरण दिनु आवश्यक पनि छैन। प्रत्येक नागरिकलाई सूचना दिन अधिकार छ। आवश्यक जो सुकैले सूचनाको हकको आधारमा महानगरबाट जानकारी लिन सक्नुहुन्थ्यो र सक्नुहुन्छ पनि। तर पनि हुँदै नभएको गलत आरोप फैलाउनेहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्न यो लेख्दैछु भनेका छन्। गत भदौ 24 गतेको दिन धेरैले बिर्सिसक्नुभयो होला। त्यो दिन राति 8 बजेसम्म देश नै अस्तव्यस्त थियो। एक हिसाबले भनौँ त्यो बेला राज्य नै ठप्प थियो। त्यो दिन देशमा सरकार त थिएन, तर स्थानीय सरकार काठमाडौँ महानगर आफ्नो दायित्वबाट पछाडि हटेको थिएन। सिंहदरबारदेखि व्यापारिक प्रतिष्ठान, व्यक्तिगत घरदेखि सार्वजनिक सम्पत्तिसम्म सबैतिर आगो थियो। न सरकार थियो, न सुरक्षा संयन्त्र, न प्रहरीले आफ्नो चौकी जोगाउन सके। यस्तो पूर्ण अराजक स्थितिमा सम्पूर्ण संरचना नै ढलेको थियो। सवारी साधन आवत जावतको त कुरै छाडौँ, मान्छे समेत हिँडडुल गर्न सक्ने अवस्था थिएन। तर पनि हाम्रो टिम दिन रात नभनी आगो निभाउन, घाइतेहरूको उपचार, कुरुवा र बिरामीको लागि खाना, लजिस्टिक व्यवस्थापन, स्वास्थ्यकर्मी व्यवस्थापन, रगत व्यवस्थापन, औषधि व्यवस्थापन, लास व्यवस्थापन, जलेका संरचनाहरूको तथ्याङ्क सङ्कलन, जलेका गाडीहरूको व्यवस्थापन, फोहोर व्यवस्थापन र विभिन्न सरकारवाला निकायहरूसँगको समन्वयमा व्यस्त थियो। जीवज्यानको जोखिम मोल्दै फिल्डमा खटिनु हुने सम्पूर्णप्रति सम्मान व्यक्त गर्दछु, बालेनले भनेका छन्। दर्शकबिन, उता निवर्तमान सांसद सुमना श्रेष्ठले नेकपा एमालेको भातृ संगठन अनेरासोबिउको आलोचना गरेकी छन्। गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनमा भएका आगजनी, लुटपाट र तोडफोडमा दोषी रहेको दावी गर्दै एमालेको विद्यार्थी संगठन अनेरासोबिउले काठमाडौँका मेयर बालेन्द्र शाह र जेनजीका अगुवा सुदन गुरुङ विरुद्ध किटानी जाहेरी दिएपछि श्रेष्ठले सामाजिक सञ्जाल मार्फत विरोध जनाएकी हुन्। आन्दोलनका क्रममा युवा मारिएको घटनामा आफ्नो पार्टीका अध्यक्ष केपी शर्मा ओली विरुद्ध मंगलबार जेनजीले जिल्ला प्रहरी परिषदमा किटानी जाहेरी दिए लगत्तै अनेरासोबिउ प्रतिवादमा उत्रिएपछि श्रेष्ठले क्याम्पसको पोसाक लगाएका विद्यार्थीहरूलाई गोली हान्दा विद्यार्थी संगठनलाई मतलब नभएको तर गोली हान्न आदेश दिने दलको प्रमुख विरुद्ध जाहेरी दिँदा तुरुन्त जाई लागेको टिप्पणी गरेकी छन्। उनले दलीय भातृ संगठन खारेज गर्न माग गर्दै विद्यार्थीलाई विद्यार्थी रहन दिन आग्रह समेत गरेकी छन्। उनले लेखेकी छन्, युनिफर्ममा भएको विद्यार्थीलाई गोली हान्यो मतलब छैन, विद्यार्थी संगठनलाई तर गोली चलाउन आदेश दिने दलको प्रमुखमाथि उजुरी गर्यो, तुरुन्त जाइ लाग्यो। यसैले दलीय भातृ संगठन चाहे त्यो विद्यार्थीको होस् वा प्रशासनको वा प्राध्यापकको वा शिक्षकको खारेज गर्नुपर्छ। सम्मानित पेसालाई सम्मानित रहन देऊ, विद्यार्थीलाई विद्यार्थी रहन देऊ, श्रेष्ठले भनेकी छन्।